अर्को नि फर्काइदिउँ नि त, त्यहाँ छ त।
होइन, यही खिच्नु भयो
फर्काइदिउँ हजुर।
एकछिन।
ए, अहिले
पछाडि फर्काइदिउँ मलाई।
रूपकजीलाई झापा जान हजार भइसक्यो क्या।
एकछिन रूपकजी। यसो कति भएछ?
यसो पड्केको बेलामा देखिसक्नु भएको छ, यहाँ केक छ अनि अगाडि एआर बुढाथोकी, टंक बुढाथोकी र अशोक दर्जी, डिजे रूपक, टिकाराम बुढाथोकी त हुनुहुन्छ, तर विशेष गरी आज चाहिँ अशोक दर्जी र टंक बुढाथोकीको जन्मदिन हो। त्यस कारणले हामीले जन्मदिन सेलिब्रेसन गर्दैछौँ। सँगै आज नयाँ गीत रिलिज पनि हुँदैछ टंकजीको, जसमा अशोक दर्जी छैनन् भन्ने हल्ला थियो। किन अशोक दर्जी र टंक बुढाथोकीको टिम अहिले यो गीतमा रहेन, यो कुरा अहिले एकछिनपछि खोलिन्छ। सुरुमा हामी आज जन्मदिनको केक काटेर सेलिब्रेसन गर्छौँ। आज धेरै केक छ, कसले कसले ल्याइदिनु भएको हो, एकछिनमा मन्तव्य दिने बेलामा खुल्ला यो कुरा चाहिँ। सुरुमा ह्याप्पी बर्थडे टु you भन्दै अब चाहिँ हामी केक काट्छौँ।
हजुर, अशोकले नै काट्छौँ।
अशोक दर्जी र टंक बुढाथोकीको जन्मदिन एकै दिन परेको छ, यो कुरा पनि एकछिनपछि टंकजीले खोल्नुहुन्छ, कसरी यो संयोग पर्यो कि होइन। र आजबाट पक्कै पनि अशोक दर्जी 9 वर्ष हो कि जस्तो लाग्छ। टंकजी कति वर्ष आफै भन्नुहुन्छ अहिले? सुरुमा अशोकले केक काट्नुहुन्छ।
अशोकले केक काट्छन्।
होइन, उयो क्यान्डल लाइट गर्नुहोस्।
ए, यो बाल्ने डिजे भाइ
बल्ल बित्तिकै
यो उल्टो भएको त होइन?
होइन, होइन,
होइन, सर।
बाल्ने।
यता एउटा।
ए।
यता नि गिरिहाल्नु।
त्यही लगिहाल्नु, त्यही लगिहाल्नु।
Ready, 1, 2, 3.
आउँछ, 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 आउँछ।
Happy birthday to you.
Thank you, thank you.
Okay.
ल, thank you so much.
एउटा चाहिँ कहिले रोकिन्छ?
उल्टै रोकियो।
पहिला।
फुक्दिउँ, फुकमै त्यो जान्छ नि।
ल, अशोक केक काट अब।
कत्रो ठुलो मान्छे।
ल, अशोक ठुलै केक काट आऊ यता।
है? काका।
ल, सिकाइदिनु अशोकलाई कसरी काट्ने। सिकाइदिनु ल।
अशोक, बिचमा।
दुईजना भएर टंक दाइ र अशोक, दुईजना भएर, दुईजना भएर।
ल, यस दुइटै चक्कु एकैचोटि। एकैचोटिमा। यस दिउँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to Ashok.
अब के गर्ने?
Happy birthday to both of you. अब
Happy birthday to you.
यसलाई उठाउनु यो चाहिँ। आमा कति भाइ?
थोरै खानु न, थोरै खानु भाइ।
नि फर्स्ट तपाईँले खुवाइदिनु अशोकलाई।
ए।
काटेर सानो अशोकलाई
पहिला अशोकलाई खुवाउँछ।
तपाईँले खुवाइदिनु न, तपाईँले।
अशोकलाई पहिले? हो।
एकपल्ट।
अशोकलाई खुवाइदिनु न फर्स्ट।
बसेर रूपक बसेर।
दाइ, बस।
बसिदिनु न।
टाउको काटिन्छ फेरि।
अशोक दाजु, happy birthday.
Happy birthday.
Happy birthday.
टंक दाइ यतापट्टि।
ल। दल्ने काम चाहिँ पछि गरौँ है, अहिले नगरौँ।
दल्ने काम अहिले नगरौँ।
ओके, ह्याप्पी बर्थडे टु टंक दाइ।
ल बाबा।
अशोक दर्जी।
अशोक यतिखेर यही टाइममा ट्रेन्डिङमा थियो लास्ट टाइम।
है?
एकदमै उ भइरहेको थियो।
भयो अब?
हजुर।
अहिले चाहिँ भोलि भन्ने मात्रै त हो नि।
Thank you so much.
Okay, अब हामी के गर्छौँ?
अब अशोकले खुवाउँछन्।
अब अशोकले खुवाउँछन्?
सबैजनालाई हो?
अनि खान्छ।
ए,
थोरै थोरै।
Thank you. ल,
अशोक दल्ने, दल्ने।
Thank you, ल है, म अब अशोकलाई म पनि खुवाइदिन्छु। ल। म पनि टिका लगाइदिन्छु, ल। है, ल, ह्याप्पी बर्थडे अशोक, ल। Thank you so much. अब के गर्ने?
अब खाने।
अब काटेर
सबैलाई बाँड्ने होइन? अब अशोकले सबै काटेर सबै के यसो गर्नु न?
ल, एकछिन अब
ए हो? अशोक दिदी हुन्छ।
के बोल्न लगाउनु खानु।
आज अशोकजीको जन्मदिन छ। टंकजी, आजको विषयमा थोरै मलाई पनि भनेको थिएँ, अशोक दर्जी र तपाईँको जन्मदिन एकै दिन परेको छ होइन? यो संयोग कसरी भयो अथवा पहिला त थाहा थिएन अशोक दर्जीको जन्म मिति पनि कहिले हो भन्ने कुरा उहाँको बुवा मम्मीले पनि भन्न सक्नु भएको थिएन। यो विषयमा थोरै बोलिदिनुहोस् र आजको जन्मदिन विशेषको कुराहरू के हो?
सबैलाई नमस्कार, thank you so much सबैजना आइदिनु भएको छ। सधैँ चाहिँ आज पनि धेरैजना आइदिनु भएको छ स्टुडियो नाइनमा। विशेष गरेर अशोक बाबुको जन्मदिन सेलिब्रेसन हो यो। मेरो त सधैँ नै म मनाइ नै रहन्थेँ होइन, तर अशोकको जीवनको पहिलो बर्थडे सायद हुनुपर्छ यो यसरी सेलिब्रेसन भइरहेको। र यो आजकै दिन जेठ 3 गते नै कसरी अशोक जन्म्यो होला त भन्ने पनि होइन, यहाँको प्रश्नहरू आउन सक्छ। मैले आज बिहान स्ट्याटस पनि लेखेको थिएँ, धेरैजनाले त्यो मन पनि पराउनु भयो। डिजे रूपक भाइ यहीँ हुनुहुन्छ। हामीले अशोक बाबुको हामी काम गर्दा हामी सबैजना मिलेर काम गरिरहँदाखेरि, घर निर्माण भइरहँदाखेरि चाहिँ अब घर जग्गा चाहिँ होइन डिजे रूपक हामीले चाहिँ अशोककै नाममा राखिदिनुपर्छ। धेरैले चाहिँ हामीलाई नै बस्न भन्नुभएको थियो संरक्षकमा होइन, तपाईँ नै कै नाममा राख्नु, पछि अशोक ठुलो भएपछि चाहिँ ट्रान्सफर गरिदिनु भनेर पनि कुराहरू धेरै कुराहरू आएका थिए। तर चाहिँ हामीले होइन त्यसो नगर्ने, अशोकको नै नाममा राख्ने सुरुबाटै भनेर हामीले गर्न चाह्यौँ। र त्यसका लागि चाहिँ अशोकको अब परिचय पत्र होइन, उसको नाबालक परिचय पत्र, त्यो भनेको सुरुमा जन्मदर्ता होइन, जन्मदर्ता बनाउने क्रममा चाहिँ उहाँहरूको अब बुवा आमासँग त्यस्तो डकुमेन्टहरू केही रहेन रहेछ, जन्मदर्ता पनि बनाउनु भएको रहेनछ।
जन्मदर्ता।
र बनाउनको लागि हामी कहाँ कहाँ गयौँ होइन, झापादेखि लिएर कहाँ मधुमल्लासम्म हामीले बुझ्यौँ होइन, उहाँहरू बसाइसर्नु भएको ठाउँमा। र मधुमल्ला पुगेपछि चाहिँ उहाँको हामीले बसाइसराई गराइसकेपछि चाहिँ जन्मदर्ता बनिने अब लगभग प्रोसेस हाम्रो हुने भयो होइन। र त्यतिखेर अब अशोक कहिले जन्मिनु भयो भनेर चाहिँ होइन हामीले सोध्यौँ अशोकको बुवा आमालाई, दाइहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले पानी परेको दिन, खै पानी परेको दिन जन्मेको हो अशोक भनेर भन्नुभयो होइन। त्यसो भनिरहँदा अब कहिले पानी परेको थियो होइन, कुन मौसम हो त्यो ठ्याक्कै हामीले र उहाँहरूले भन्न नसक्नु हुँदाखेरि चाहिँ कुनै न कुनै एउटा डेट चाहिँ हामीले राख्नै पर्ने भएको थियो जन्मदर्तामा, जन्मदिन बनाएर। सो अनि मैले सोचेँ मेरै डेट राखिदिउँ होइन, जेठ 3 गते नै राखिदिउँ भनेर सल्लाह गऱ्यौँ र जेठ 3 गते नै भयो। अब त्यो राखिरहँदाखेरि चाहिँ मेरो एउटै मात्र सोच थियो, अशोक ठुलो भइरहँदा पछि अझै सुपरस्टार हुँदै अझै बढ्दै जाँदा मलाई बिर्सेको दिन मैले चाहिँ सम्झिनु परोस् भनेर।
भनेपछि
Be strong, be strong.
टङ्कजी, त्यो बेलामा जस्तो तपाईँले त्यतिखेर कसरी सम्झिनु भयो कि त्यतिखेरै मेरो जन्मदिनमा अथवा अलिक बढी सम्झिन्छ भनेर, सधैँ म अशोकसँगै हुन्छु अथवा सधैँ मसँगै राख्छु भन्ने सोच कसरी आयो त्यो थोरै त्यतिखेर सम्झिनुहोस्।
त्यतिखेर अब अशोकले बिर्स्यो भने पनि मैले कसरी सम्झिने भन्दा मैले जुनसुकै डेट भुले पनि मेरो जन्मदिन चाहिँ भुल्दिनँ होला होइन, त्यो भएर त्यही राखेँ मैले।
अशोक के भन्नुहुन्छ, तपाईँको जन्मदिन कहिले रहेछ? डेट भनिदिनुहोस् त ल, कति गते, कुन महिना?
जेठ 1 गते।
जेठ 3 गते।
जेठ 3 गते।
अब सम्झिनुहुन्छ आजबाट कति वर्ष हुनुभयो?
आजदेखि 9 वर्ष भयो।
9 वर्ष। त्योभन्दा अगाडि थाहा थियो आफ्नो जन्मदिन? मम्मीले भन्नुभएको थियो, बाबाले भन्नुभएको थियो त?
सबैलाई नमस्ते भन्न चाहन्छु। आज मेरो ह्याप्पी बर्थडेमा सबैजना आइदिनु भएकोमा हजुर मिडिया दादाहरूलाई thank you भन्न चाहन्छु। मेरो बाबालाई पनि थाहा थिएन, मेरो बाबा आमालाई पनि थाहा थिएन म कहिले जन्मेको। अब टङ्क दादाले आफ्नै ह्याप्पी बर्थडे जोडेर राखिदिनु भएको छ। एकदमै खुसी लागिरहेको छ। दादालाई thank you भन्न चाहन्छु अनि हजुरहरूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। अनि म डिजे रूपक दादा झापाबाट यति मिहिनेत गरेर आइदिनु भएकोमा पनि डिजे रूपक दादालाई thank you भन्न चाहन्छु। अनि मेरो ड्याडी टिका दादालाई पनि thank you भन्न चाहन्छु। टिका दादाले पनि त्यत्रो उयो हुँदाखेरि उयो गर्नुभएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु।
टङ्क सर, जस्तो आज अशोकको जन्मदिन तर पनि अशोकको बुबा मम्मीलाई देख्न पाइएन यो खुसीको क्षणमा।
हजुर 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 हजुर।
सुनेको थियो काठमाडौँमै हुनुहुन्छ, किन होला?
हामीले दाइलाई कल गऱ्यौँ अघि बिहान बर्थडे सेलिब्रेसन गर्नुको लागि होइन, अनि दाइको चाहिँ ड्युटी चाहिँ छोड्न नमिल्ने भन्नुभएको भएर उहाँ चाहिँ 5 बजी भरे घरमै आउँदै हुनुहुन्छ हामीसँग सेलिब्रेसन गर्न। मम्मी अनि बहिनीहरू चाहिँ घर फर्किनु भएछ, उहाँहरू उतैतिर पढ्ने भनेर फेरि उहाँहरू हिजो फर्किनु भएछ र बुवा चाहिँ भरे घरमै आउँदै हुनुहुन्छ हामीसँगै।
ओके अशोक, बिहान बाबा मम्मीसँग कुरा भयो?
बिहान कुरा भएको थियो अनि ड्याडीले भन्नुभयो मेरो छोरा मेरो दिउँसो छुट्टी हुँदैन, म राति आउँछु।
राति आउँछु भन्नुभएको छ। ओके टङ्क सर, अब आज एउटा गीत पनि रिलिज गर्दै हुनुहुन्छ, कस्तो खालको गीत हो, को को हुनुहुन्छ त्यो गीतमा?
हजुर हजुर। गीत सपना हो, यो सपना पनि फेरि मेरो आफ्नै सपना हो। मैले लगभग 62 सालतिर काठमाडौँ छिर्दादेखि आजको दिनसम्म होइन सङ्गीतमा जानेका कुरा आफूले भोगेका कुराहरू पनि देख्न पाइन्छ त्यो सपनामा। र अहिलेका युवाहरू कसरी सङ्गीत अथवा कुनै पनि क्षेत्र भनेर एकहोरो लागिरहनु भएको छ। टङ्क बुढादेखि मैले आज अशोक बाबुको काम गरिरहँदाखेरि दिनै प्रतिभाहरू भेट्न आइरहनु भएको छ र कसरी के के कारणले उहाँहरू बिग्रिरहनु भएको रहेछ र सबैलाई मैले एक एक गरी स्टुडियो नाइनमा भेटेर सम्झाउन बुझाउन नसक्ने अवस्थामा चाहिँ मैले यो सपना पहिलोचोटि नेपालमा हुनुपर्छ यसरी प्रेजेन्टेसन गीतमा यो गराएर चाहिँ सबैजनालाई एकैचोटिमा बुझाउने प्रयास गरेको छु। र अब यो चाहिँ एउटा प्रयोग भएको कारणले गर्दाखेरि र मेरो आफ्नो सपना र 4 वर्ष अगाडि नै मैले रेकर्डिङ गरेको गीत हो र बाबुहरूले गाउने गीत पनि होइन। र यसमा सानोको रोल थियो र त्यसमा चाहिँ एआर छन् छोटो र अरू दुर्गेशजी हुनुहुन्छ। र धेरैजनाको मैले ट्रेलर हाल्दाखेरि, टिजर हाल्दाखेरि कमेन्ट अशोक बाबुलाई किन छुट्याउनु भयो भनेर भन्नुभएको छ। अशोक बाबु पनि हुनुहुन्छ गीतमा, हजुरले अन्तिमसम्म गीतलाई हेरिदिनु भयो भने पाउनुहुनेछ काहीँ न काहीँ अशोकलाई। र त्यो तयारीका लागि पनि अशोक चाहिँ सपनामा हुनुहुन्न, म छु। विशेष गरेर मेरो प्रोजेक्ट हो, दुर्गेशजी र एआर बाबु हुनुहुन्छ र अरू धेरै कलाकारहरू हुनुहुन्छ। यो चाहिँ हामी सबैजनाको सपना, सबैजनाले एकचोटि हेरेर चाहिँ हेर्नुपर्ने भिडियो छ जस्तो लाग्छ।
ओके, सम्भवतः डिजे रूपक नभइदिएको भए अथवा यो कदम नचालिदिएको भए आज अशोक दर्जी यहाँ पनि हुने थिएन होला।
हजुर,
त्यस कारणले उनलाई शुभकामना शब्दसहित केही भनिदिनुहोस्।
Happy birthday to Ashok. आज एक वर्ष भयो जस्तो लाग्छ। यसरी नै स्टुडियो 9मा हामी सबैजना साथीभाइहरू, मिडियाकर्मीहरू आएर अशोक दर्जी आज यो ठाउँमा हुनुहुन्छ होइन। फेरि पनि आज पनि यसरी यो चान्स पाएपछि यहाँ आउनलाई यसको लागि thank you भन्न चाहन्छु। टङ्क दाईलाई पनि ह्याप्पी बर्थडे, अशोकलाई पनि ह्याप्पी बर्थडे। अनि यो आज सपना रिलिज हुँदैछ, यसले पनि एकदम सबैको माया पाओस् है भन्न चाहन्छु। Thank you.
Okay, अब एआर बुढाथोकीले अशोक दर्जीलाई कसरी ह्याप्पी बर्थडे भन्नुहुन्छ? तपाईँको साथी हो नि त होइन, एकदम मिल्ने साथी। ल त
सबैलाई नमस्ते, म यार बुढाथोकी। आज धेरै खुसी भइरहेको छ अशोकको ह्याप्पी बर्थडे मनाउन। बाबा र बाबाको पनि र अशोकको पनि ह्याप्पी बर्थडे छ। बाबा र अशोकलाई happy birthday. Thank you.
यार आज मेरो पनि बर्थडे भइदिएको भए तिनजनाले मनाउनु हुन्थ्यो भन्ने भएको छैन? बाबाले भन्नुभयो कि नै बिहान उठेर?
भने।
ओके, टिकाराम बुढाथोकी टङ्कजीको दाइ पनि हुनुहुन्छ, अभिभावकको हिसाबले केही भनिदिनुहोस्।
सुरुमा त ह्याप्पी बर्थडे टङ्क अशोक, दुवैजनालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। टङ्कको बर्थडे त हामी नर्मल्ली मनाइ नै राखेको हुन्छौँ, हामी सँगै स्ट्रगल गर्दाखेरि होइन, आफ्नो तरिकाले मनाएकै हो, मनाइरहेको। तर स्पेसली आज चाहिँ अब अशोक यतिखेर आज मे 17 को दिन ट्रेन्डिङमै थियो, मे 9मा रिलिज भएको थियो लास्ट इयर। अनि यतिखेर चाहिँ ठ्याक्कै यही पललाई सम्झिँदा चाहिँ अशोक दर्जी चाहिँ रबिन दर्जीबाट अशोक दर्जी बन्दै बन्दै एउटा स्टारडम लिँदै गरेको फेज थियो। अनि त्यतिखेरको दिनदेखि अहिलेसम्म पनि त्यो दिन पनि यसरी नै तपाईँहरू मिडियाहरू यहाँ स्टुडियो 9को फ्लोरमा आउनु भएको थियो होइन। त्यो चाम, एउटा त्यो welcome, एउटा त्यो एउटा ग्रान्डनेस होइन, जुन अशोक टङ्कले पाए होइन, त्यो चाहिँ आजसम्म पनि छ। र अब तपाईँहरूको साथ, तपाईँहरूको माया चाहिँ अशोक एउटा हामी सबैको एउटा अशोक भएको कारणले गर्दा चाहिँ हरेक आउने दिनहरूमा चाहिँ अशोकको बर्थडे यसरी हामीले मनाउन पाऊँ होइन, अशोक टङ्कको बर्थडे यसरी मनाउन पाऊँ। अनि लाखौँ लाख शुभकामना दिन चाहन्छु, उनीहरूको प्रोजेक्टहरू अगाडि फ्रिली उनीहरूले गर्न पाउन्, दुईजनाले सोचेर मनमा लागेर अगाडि गर्दै जाउन्। ब्याक सपोर्टमा as a guardian, as a दाई, एज अ होइन तपाईँहरूकै सहयात्री भएर चाहिँ उनीहरूलाई मैले गर्ने माया प्रेम सपोर्ट छँदैछ। वान सेकेन्ड ह्याप्पी बर्थडे दुवैजनालाई।
thank you so much.
May you enjoy all the colours of life, God bless you. Thank you, तपाईँहरू आइदिनु भएको छ, thank you so much.
Thank you so much सबैजनालाई।
ए मलाई यो चाहियो।
विशेष गरेर फेरि पनि सबैजना मिडियालाई नै thank you भन्न चाहन्छु। आज अशोक भइरहँदाखेरि दाइले भन्नुभयो धेरै इन्टरभ्यूमा रबिन दर्जी कहिले भन्ने कहिले अशोक दर्जी भनिरहँदाखेरि आज यो इस्टाब्लिस भएको अशोक नाम चाहिँ मिडियाले नै गर्दाखेरि रजिस्टर भएको हो। जब उहाँहरूले स्टुडियो नाइनको आएर भिडियो होइन कभर गरिदिनु भयो, अशोक बाबुलाई सपोर्ट गरिदिनु भयो, त्यस ताकादेखि अशोक दर्जी अशोक दर्जी आएको टाइटल अनि न्युजहरूले गर्दाखेरि हामीले अर्को नाम चेन्ज गर्नै सोचेनौँ र रबिन दर्जी थिए भने पनि त्यतातिर लागेनौँ, हामी अशोक दर्जीमै लाग्यौँ। र सबैजना मिडियाको दाई साथीहरू हजुरहरूबाटै भएको साथ सपोर्टले गर्दाखेरि आज 3 महिनापछि 15 दिनपछि हराउँछ भनेको भाइरल अशोक दर्जी होइन, आज राम्रो स्कुल पढिरहँदाखेरि र सेलिब्रेसन एक वर्ष पछि पनि भेट भइरहँदाखेरि मिडियासँग उत्तिकै सपोर्ट पाउँदाखेरि अशोक दर्जी त्यत्तिकै हराउँछन् जस्तो लाग्दैन। त्यसैले सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Ashok के भन्नुहुन्छ?
म फर्स्टमा सबैलाई फेरि पनि मेरो आमा दिदी बुवाहरूलाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ टंक दादाले चाहिँ मलाई आफ्नै छोरो जस्तै गरेर पालिरहनु भएको छ। एआर र मेरो दोस्ती पनि हामी मिलिरहेको छौँ। म स्कुलमा मिहिनेत गरेर पढिरहेको छु। अब म मिहिनेत गरेर ठुलो मान्छे बन्छु भन्ने आशा छ। घरमा पनि भाउजूले धेरै माया गरिरहनु भएको छ। अनि आमा मेरो ह्याप्पी बर्थडे भनेर झापाबाट खानेकुराहरू ल्याइदिएर आउनुभएको छ। आमालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। आमाले यति धेरै माया गर्नुहुन्छ, आमालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। Thank you so much. अनि म एउटा कुरा भन्न चाहन्छु जाँदा जाँदै, अनि म स्कुलमा धेरै मिहिनेत गरिरहेको छु। मेरो माया म्याम हुनुहुन्छ, Anisa ma'am, Aarti ma'am, Bindu sister, Goma सिस्टरलाई पनि thank you भन्न चाहन्छु। अनि प्रिन्सिपल सरलाई पनि thank you भन्न चाहन्छु। अनि एम सरलाई पनि thank you भन्न चाहन्छु।
ओके, सम्पूर्णलाई तपाईँहरूलाई फेरि पनि अन्तिममा जन्मदिनको शुभकामना। र अशोक दर्जी केही समय अगाडि गत वर्षसम्म एउटा भाइरल बोय मात्रै थिए, आज एउटा स्टार भइसकेका छन् र भोलिको दिनमा अर्को वर्ष पनि यसै गरी फेरि जन्मदिन मनाउन पाइयोस् र अर्को सुपर स्टार भन्न पाइयोस्। Thank you so much.
Thank you so much.
उहाँ फुटाउन हतार भइसक्यो तिनीहरूलाई।
अशोक यता बसेर खोल्नु न।
अशोक यहाँ आऊ न, यहाँ आऊ त, यहाँ आएर खोल त। यहाँ आऊ त, यहाँ त्यो दुईटालाई खोल।
यहाँ राख्नुपर्छ कि अशोक?
अशोक यहाँ आऊ रे, यहाँ आऊ।
यहाँ खोलौँ, यहाँ लिएर।
सरोज, यसलाई यता लिएर आऊ।
अगाडि ल्याएर खोल्नु।
यहाँ अगाडि राखेर खोल ल।
मैले खोलिहाल्छु।
ल, उताबाट खोल यहाँ।
हेलो अशोक।
ऊ, अशोक।
हेलो
के हो, के हो, के हो?
अनि म काटिदिन्छु।
अगाडि
हेलो।
तपाईँको जन्मदिन
हजुर। यहाँ
के भन्न चाहनुहुन्छ?
भन्दै
अशोक हो यहाँ खोल्नु।
ह्याप्पी बर्थडे भन्नेहरूलाई सबैलाई के भन्नुहुन्छ उहाँ?
हामीलाई विस गर्नुहुने सबैजना धेरै धेरै धन्यवाद। हामीलाई माया गर्नुहुने, अशोक हामी सबैलाई माया गर्नुहुने सबैलाई।
गाडी हेर त। गाडी हो कि गाडी हो यो? गाडी हो।
चढेर जा त।
यो रहेछ ल।
उता हेर ल, कस्तो लाग्यो गाडी?
एलिफेन्टको त मुटु छ हजुरको, त्यही भएर मैले चाहिँ एकदमै
हात्ती दिनु एउटा।
ए, अलि यता लिनु न, तिमीहरूको क्यामेरा आयो।
चाँदी।
चाँदी हो, चाँदी।
खोइ काट्दै देऊ न एउटा।
अशोक निकाल, छिटो निकाल।
यो दिदीको गीत
अशोक निकाल।
देखाउ न एकछिन। त्यो कार्टुन हटाऊ।
कार्टुन हटाऊ।
कार्टुन हटाऊ।
आमा, कार्टुन नहट्ने पो रहेछ त।
तल उयो बटन छ, यसलाई
त्यो होइन, यो चाहिँ त्यो त रिमोट हो नि।
तल यस्तो हुन्छ कि
ब्याट्री अनि चार्जर खेल्यो हुन्छ, अनै छ यो, मैले सबै चार्ज गरेर ल्याएको।
मलाई चाहिँ खै, मलाई चाहिँ खै, मलाई चाहिँ खै।
के चाहिँ खै?
मैले अघि आमा।
सबैलाई मिलाइदिनु ल।
अशोक गाडी निस्केन यार।
अब यहाँ खेल्न सक्दैन जस्तो।
अशोकको गाडी
खेल्ने होइन म।
चढेर जाउँ आज।
म खोलिदिँदैछु हो भाइ, पख न। ल।
ल गाडी देखाउ त।
ल, गाडी देखाउ।
अब राम्रो गर्नुपर्छ है।
अशोक गाडी देखाउ राम्रोसँग।
ठुलो भएपछि यस्तै कार किन्नुपर्छ।
यता देखाउ न।
यता देखाउ
उहाँ देखाउ रे।
यता देखाउ ल।
अशोकको कार।
अर्कोपट्टि।
सुल्टोबाट, सुल्टोबाट।
आज मेरो खास आज युएसको आज बेलुका फ्लाइट क्यान्सल गरेको, बर्थडेको लागि क्यान्सल गरेको।
यसरी माथि।
28,000।
उभो अब।
उभो। यस्तो तल राख्नु। उ त्यसलाई लिएर आऊ न, त्यसलाई नै आऊ त।
अशोक।
त्यसको जाँदैन। यी यसले रिमोटले कुदाउने ल अहिले, ल अहिले।
गाडीभित्र बस्न एउटा
यहाँभित्र बस्छ नि। अनि यो खुल्छ नि अहिले। यहाँ खुल्छ कि
यसरी सिधा देखाउ न।
अहिले पक्नु ल, त्यसलाई लिएर आऊ। यो त लक छ।
अहिले
यहाँ छ ल, अरू अहिले खोल्नु पर्दैन। अहिले चलाउनु।
यस्तो अनि यसरी पक्रिनु, यसरी तल झार।
हो, त्यस्तो गुड।
उठ्न। उभि, उभि।
के खायो गाडी?
ए, के खायो, के खायो?
के खायो तेरो गाडी? उभिन भनेको भाइ।
तिम्रो कारले मान्छे हान्छ।
उभिन।
कसको कारले मान्छे हान्ने रे?
ओके।
एआरको कारले।
यत्रो ठुलो त गाउँ।
गुड।
एआरको कारले हान्ने हो कि अशोकको कारले हान्ने मान्छे?
ल भयो। कसले हान्ने? कुन चाहिँ राम्रो तिमीहरूको?
एआरकोले खाइसक्यो।
एआरको राम्रो नि, एआरको हेर यस्तो खाइसक्यो।
उता अगाडि पुग्नु ल।
लु तपाईँहरू अब जानुहोस्।
मैले सोधेर नै गरेको उसलाई रेड।
अर्को नि फर्काइदिउँ नि त, त्यहाँ छ त।
होइन, यही हिसाब भयो।
फर्काइदिउँ हजुर।
एकछिन।
ए, अहिले
पछाडि पठाइदिनु मलाई।
रूपकजीलाई झापा जान हजार भइसक्यो क्या?
एकछिन रूपकजी। यसो कति भएछ?
यसो पड्केको बेलामा
आज एआरको बर्थडे हो।
अनि यो चित्त
कसको बर्थडे? उसको चाहिँ हो?
ए, मलाई
के खाना पर्ने मान्छेहरू कहाँ लास्ट टाइम गएर बस्नु भएको छ यार?
मलाई
लाइट आएपछि नि गर्नु ल।
एआर पनि हो। लाइट डाउन गर न।
ए, बुवासँगै जन्मिनु पर्थ्यो नि।
लाउनु न हजुर, लाउनु दिँदैन। लाउनु दुईजना हो।